नमस्ते साथीहरू, स्वागत छ तपाईँलाई नेपाली सेयर मार्केट सम्बन्धी पल पलको नयाँ नयाँ अपडेटहरू लिएर आउने क्रममा आज हामी पुनः उपस्थित भइसकेका छौँ भने साथीहरू, फाइनल्ली चाहिँ हाम्रो माबिलुङ इनर्जी लिमिटेड कम्पनीको हिजो भर्खर फरेन इम्प्लोइको बाँडफाँड भएको थियो भने चाहिँ यसले चाहिँ अब नेपालमा रहेका सम्पूर्ण लगानीकर्ताहरूले हेर्न मिल्ने गरी चाहिँ आइपिओ निष्कासन गर्ने चाहिँ मिति घोषणा गरिसकेको छ। र यो माबिलुङ इनर्जी लिमिटेड कम्पनीले चाहिँ कति किता चाहिँ जेनरल पब्लिकको निम्ति चाहिँ आइपिओ निष्कासन गर्दैछ र यसमा हामीले न्यूनतम कति कितादेखि कति कितासम्म चाहिँ आवेदन दिन सक्नेछौँ र यो कम्पनीको आइपिओ चाहिँ कतिजना लगानीकर्ताहरूलाई चाहिँ पर्न सक्ने सम्भावना रहेको छ र यसमा हामीले कति किता आइपिओ चाहिँ आवेदन दिनु एकदम उपयुक्त हुनेछ र यसको इपिएस कस्तो रहेको छ, यसको नेटवर्क कस्तो रहेको छ, यसलाई रेटिङ कस्तो रहेको छ आदि इत्यादि सम्पूर्ण मात्रामा चाहिँ भिडियोमा आज हामी चर्चा परिचर्चाहरू गर्ने नै छौँ। कृपया भिडियो अन्तिम समयसम्म चाहिँ हेरेर साथ दिनुहोला र त्यसै गरी हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्, जसले गर्दा नेपाली सेयर मार्केट सम्बन्धी सम्पूर्ण नयाँ नयाँ आइपिओ र सेयरको चाहिँ तपाईँले सजिलैसँग चाहिँ अपडेट चाहिँ पाउन सक्नुहुनेछ। साथीहरू, सुरुमा कुरा गरौँ हाम्रो माबिलुङ इनर्जी लिमिटेड कम्पनीको बारेमा। फाइनल्ली चाहिँ यो कम्पनीले चाहिँ अन्तिम चरणको आइपिओ जुन नेपालमा रहेको जेनरल पब्लिकको निम्ति चाहिँ आइपिओ निष्कासन गर्ने चाहिँ समय सीमा तोकेको छ र यस कम्पनीले चाहिँ आफ्नो कुल जारी पुँजी करिब 38,58,24,000 रुपियाँ मूल्य बराबरको चाहिँ करिब 48.9998% बराबरको चाहिँ यसले आइपिओ चाहिँ प्राथमिक सेयर निष्कासन गरेको थियो। करिब 18,90,53,000 रुपियाँ मूल्य बराबरको चाहिँ प्राथमिक सेयर निष्कासन गरेको यस कम्पनीले मात्र रु 100 रुपियाँ अङ्कित दरमा चाहिँ आइपिओ चाहिँ बिक्रीमा राखेको छ। यस कम्पनीले कुल निष्कासन गर्न लागेको भनेको 18,90,530 किता चाहिँ यस कम्पनीले चाहिँ बिक्री गर्न लागेको हो। त्यसमध्ये चाहिँ यसभन्दा अगाडि हाम्रो आयोजना प्रभावित स्थानीय बासिन्दाको निम्ति करिब 3,85,82,800 रुपियाँ मूल्य बराबरको चाहिँ लोकल पिपुलको निम्ति करिब 3,85,824 किता र त्यसै गरी चाहिँ यस कम्पनीले चाहिँ नेपालबाट श्रम स्वीकृति लिएर गएका फरेन इम्प्लोइको निम्ति चाहिँ बाँकी रहेको करिब 15,04,710 किताको 10%ले हुन आउने करिब 1,50,471 किता चाहिँ यस कम्पनीले फरेन इम्प्लोइको निम्ति चाहिँ आइपिओ निष्कासन गरेको थियो। र फरेन इम्प्लोइको चाहिँ हिजो भर्खर आइतबार चाहिँ बाँडफाँड भएको थियो भने जसमा चाहिँ करिब 69,136जना लगानीकर्ताहरूले आवेदन दिनुभएकोमा चाहिँ करिब 15,471जना लगानीकर्ताहरूले मात्र चाहिँ यो कम्पनीको आइपिओमा चाहिँ 10 किता सेयर हात पार्नु भएको थियो। र त्यसै गरी चाहिँ यो कम्पनीले चाहिँ करिब 30,095 किता चाहिँ सोही कम्पनीमा कार्यरत रहेको कर्मचारीहरूलाई छुट्याएको छ भने त्यसै गरी 75,236 किता चाहिँ सामूहिक लगानी कोष अर्थात् म्युचुअल फन्डलाई छुट्याएर नेपालमा रहेको सर्वसाधारणको निम्ति कुल करिब 12,48,904 किता चाहिँ यस कम्पनीले चाहिँ नेपालमा रहेको सर्वसाधारणको निम्ति चाहिँ आइपिओ चाहिँ निष्कासन चाहिँ गर्न लागेको छ। साथीहरू, यो कम्पनीको आइपिओ चाहिँ अन्तिम चरणमा चाहिँ नेपालमा रहेको जेनरल पब्लिकको निम्ति अर्थात् सर्वसाधारणको निम्ति आइपिओ रहेको छ र यो आइपिओ चाहिँ सम्पूर्ण लगानीकर्ताहरूले चाहिँ भर्न मिल्नेछ है। हामी सम्पूर्ण लगानीकर्ताहरूले चाहिँ यो कम्पनीको आइपिओमा चाहिँ आवेदन दिन सक्नेछौँ। साथीहरू, माबिलुङ इनर्जी लिमिटेड कम्पनीको बारेमा चाहिँ छोटो जानकारी दिनुपर्दाखेरि चाहिँ यो चाहिँ हाइड्रो पावर सेक्टर अर्थात् जलविद्युत सेक्टरको चाहिँ कम्पनी रहेको छ र यस कम्पनीले चाहिँ अप्पर पिलु खोला तेस्रो जलविद्युत आयोजना चाहिँ निर्माण गरिरहेको छ, जसको चाहिँ आरओआर प्रविधिमा चाहिँ यो सञ्चालनमा रहेको छ भने यो करिब 4.95 मेगावाटको चाहिँ रहेको छ। यस कम्पनीको कुल अनुमानित लागत भनेको करिब 1 अर्ब 13 करोड 60 लाख रुपियाँ मूल्य बराबरको रहेको छ भने यस कम्पनीको प्रति मेगावाट लागत भनेको करिब 22 करोड 95 लाख रुपियाँ चाहिँ रहेको छ। यस कम्पनीको चाहिँ सङ्खुवासभा जिल्लाको मादी तथा चैनपुर नगरपालिकाको चाहिँ यो चाहिँ यसको आयोजना स्थल चाहिँ रहेको छ र यस कम्पनीमा चाहिँ करिब डेट र इक्विटीको कुरा गर्ने हो भने 70% डेट रहेको छ भने 30% चाहिँ इक्विटी चाहिँ रहेको छ र यस कम्पनीको प्रमुख सेयर स्वामित्व भनेको चाहिँ हाम्रो एसियन लाइफ इन्सुरेन्सको चाहिँ यसमा प्रमुख सेयर स्वामित्व रहेको छ भने त्यसै गरी गुहेश्वरी मर्चेन्ट ब्याङ्किङ एन्ड फाइनेन्सको र त्यसै गरी राजेश लाल श्रेष्ठको चाहिँ यसमा प्रमुख चाहिँ तपाईँको चाहिँ लगानी रहेको छ।
साथीहरू, माविलुङ इनर्जी लिमिटेड कम्पनीको बारेमा यो छोटो जानकारी दिइसकेपछि चाहिँ अब कुरा गरौँ यो कम्पनीको चाहिँ वित्तीय अवस्था कस्तो रहेको छ, यसको इपिएस कस्तो रहेको छ, यसको नेटवर्थ कस्तो रहेको छ हैन, यसमा हामीले लगानी गर्न योग्य छ कि छैन भन्ने कुरा गर्नु पर्दाखेरि चाहिँ र त्योभन्दा अगाडि चाहिँ यसमा हामीले कति कितादेखि कति कितासम्म आवेदन दिन मिल्छ र हामीले कति किता आवेदन दिँदा एकदम उपयुक्त हुन्छ भन्ने कुरा गर्नुपर्दा यसमा तपाईँले न्यूनतम 10 किताको लागि चाहिँ आवेदन दिनै पर्ने हुन्छ भने चाहिँ अनिवार्य रहेको छ भने म्याक्सिमम चाहिँ तपाईँले 50,000 कितासम्म चाहिँ आवेदन दिन सक्नुहुनेछ। र तपाईँले चाहिँ यस कम्पनीको लागि कति किता दिँदाखेरि एकदम उपयुक्त हुन्छ भनेर चाहिँ मलाई सोध्नुहुन्छ भने चाहिँ यो कम्पनीमा चाहिँ तपाईँले 10 किताभन्दा धेरै दिइरहनु पर्ने चाहिँ खासै आवश्यकता छैन, किनकि अहिले अत्याधिक मात्रामा चाहिँ आवेदन पर्ने गरेको छ। हाम्रो यसभन्दा अगाडि धरम खोलाको हाइड्रोको चाहिँ हेर्ने हो भने चाहिँ करिब 24 लाखसम्म चाहिँ आवेदन परेको, जुन चाहिँ अत्याधिक मात्रामा चाहिँ रेकर्ड रहेको छ हैन। किनकि तपाईँको नयाँ जुन हाम्रो प्रमुख आएपछि जति आइपिओहरू खुलेका छन् त्यो मध्ये सबैभन्दा धेरै आवेदन चाहिँ हाम्रो धरम खोला जलविद्युत आयोजनामा चाहिँ आवेदन परेको छ, जसको कारणले गर्दा लगानीकर्ताहरूमा फेरि चाहिँ नयाँ उत्साह चाहिँ आएको छ हैन। आइपिओ भर्ने चाहिँ जुन एक समयमा एकदम क्रेज रहेको थियो हाम्रो इन्फ्रास्ट्रक्चरको जुन इन्फ्राको चाहिँ जुन आइपिओ आएको थियो त्यो बेलामा चाहिँ धेरै लगानीकर्ताहरूको चाहिँ एकदम आवेदन रहेको थियो, 26 लाख 27 लाखसम्म रेकर्ड पर्ने गरेको थियो भने 2-3 वर्षपछि त्यो आवेदन घटेर करिब 18 देखि 19 लाखमा आएको थियो भने अहिले फेरि त्यो आवेदन चाहिँ पूर्ण चाहिँ बढ्दै गएको छ। र यस कम्पनीमा चाहिँ तपाईँले न्यूनतम 10 कितादेखि म्याक्सिमम् 50,000 किता आवेदन दिनु मिल्ने भए तापनि चाहिँ तपाईँले धेरै दिइरहनु पनि खासै आवश्यकता छैन हैन। मिल्न चाहिँ तपाईँलाई चाहिँ इच्छा लाग्छ भने तपाईँले चाहिँ धेरै नै 50,000 कितासम्म चाहिँ आवेदन दिन सक्नुहुनेछ, तर 10 किताभन्दा धेरै दिइरहनु पर्ने चाहिँ खासै आवश्यकता छैन। साथीहरू, अब कुरा गर्नु यो कम्पनीको इपिएस कस्तो रहेको छ र नेटवर्थ कस्तो रहेको छ भन्ने कुरा गर्नु पर्दाखेरि चाहिँ यस कम्पनीको चाहिँ जुन आइपिओ निष्कासन गर्दाखेरि बुझाएको विवरण पत्र अनुसार चाहिँ यस कम्पनीको आर्थिक वर्ष 2080-81 को अनुसार प्रति सेयर आम्दानी, जसलाई हामी अङ्ग्रेजीमा इपिएस भन्छौँ, अर्निङ पर सेयर, यसको करिब 1 रुपियाँ 52 पैसा चाहिँ रहेको छ। र त्यसै गरी यस कम्पनीको नेटवर्थ कति रहेको छ भन्ने कुरा गर्नु पर्दाखेरि चाहिँ आर्थिक वर्ष 2080-81 को अनुसार चाहिँ 105 रुपियाँ 90 पैसा रहेको छ है। हाइड्रो पावर सेक्टर कम्पनीमा चाहिँ 105 रुपियाँ भनेको धेरै राम्रो कम्पनी भनेर हामी मान्न सक्दछौँ। 105 रुपियाँ 90 पैसा रहेको छ, जसको कारणले यो कम्पनीको आइपिओ चाहिँ तपाईँलाई परेको खण्डमा चाहिँ सेकेन्डरी मार्केटमा मात्र यसको भोलिपर्सि सेकेन्डरी मार्केटमा चाहिँ लिस्टिङ भएपछि यसको ओपनिङ रेन्ज 105 रुपियाँदेखि 105 रुपियाँ 90 पैसादेखि त्यसको 3 गुणाले हुन आउने करिब 316 रुपियाँसम्म त यो कम्पनीको चाहिँ ओपनिङ रेन्जै हुनेछ। त्यस कारणले गर्दाखेरि चाहिँ यो कम्पनीको नेटवर्थ चाहिँ हाइड्रो पावर सेक्टर कम्पनीमा चाहिँ 105 रुपियाँ नेटवर्थ भएको कम्पनीलाई चाहिँ एकदम राम्रो कम्पनी चाहिँ हामी मान्न सक्दछौँ। र इपिएस पनि पोजिटिभ रहेको छ, 101 रुपियाँ 52 पैसा रहेको छ, जुनलाई पनि हामी सकारात्मक रूपमा चाहिँ मान्न सक्दछौँ। रेटिङको कुरा गर्ने हो भने यसलाई चाहिँ इक्रा नेपालले चाहिँ रेटिङ प्रदान गरेको छ। इक्रा नेपालले चाहिँ इक्रा एनपी इस्युआर डब सिङ्गल बी प्लसको चाहिँ रेटिङ आएको छ। इक्रा एनपी इस्युआर सिङ्गल बी प्लसको चाहिँ रेटिङ आएको छ र यसको मतलब चाहिँ यस कम्पनीले चाहिँ दायित्व वहन गर्ने क्षमतामा चाहिँ औसत किसिमको चाहिँ जोखिम रहेको भनेर चाहिँ हामीले बुझ्न सक्दछौँ, जसले चाहिँ हामीलाई ठिकठाकको रेटिङ रहेको भनेर चाहिँ हामीले बुझ्न सक्दछौँ। साथीहरू, अब कुरा गरौँ यो कम्पनीको आइपिओ चाहिँ कतिजना लगानीकर्ताहरूलाई चाहिँ यो कम्पनीको आइपिओ पर्छ त भन्ने कुरा गर्नु पर्दाखेरि चाहिँ यो कम्पनीले चाहिँ कुल नेपालमा रहेको सर्वसाधारणले चाहिँ करिब 12,48,904 किता चाहिँ निष्कासन गरेको छ र अहिले चाहिँ अत्याधिक मात्रामा चाहिँ लगानीकर्ताहरूले चाहिँ आइपिओमा आवेदन दिने कुरा चाहिँ मैले अघि नै तपाईँहरूलाई जानकारी गराइसकेँ। त्यस कारणले गर्दाखेरि चाहिँ यो कम्पनीमा पनि आइपिओ चाहिँ गोला प्रथाद्वारा नै बाँडफाँड हुनेछ र गोला प्रथाद्वारा बाँडफाँड हुँदाखेरि चाहिँ 10 किता चाहिँ अनिवार्य रूपमा दिनुपर्ने भएको हुनाले जम्मा 1,24,890 जना लगानीकर्ताहरूलाई चाहिँ यो कम्पनीको चाहिँ आइपिओ चाहिँ पर्ने सम्भावना रहेको छ। 1,24,890 जना लगानीकर्ताहरूलाई चाहिँ यो कम्पनीको आइपिओ पर्नेछ भने सोही मध्ये 4 जना लगानीकर्ताहरूलाई थप एक एक किता गरेर 11-11 किता चाहिँ यो कम्पनीको आइपिओमा चाहिँ पर्न सक्ने सम्भावना चाहिँ रहेको छ। साथीहरू, यो भयो चाहिँ हाम्रो आइपिओ कति पर्न सक्ने सम्भावना रहेको छ भन्ने बारेमा जानकारी। अब कुरा गरौँ यो कम्पनीको आइपिओ चाहिँ हामीले कहिलेदेखि आवेदन दिन सक्छौँ त भन्ने कुरा गर्नु पर्दाखेरि चाहिँ यसको क्यापिटल जुन हाम्रो लक्ष्मी सनराइज क्यापिटल लिमिटेड रहेको छ र लक्ष्मी सनराइज क्यापिटल लिमिटेडले जनाएअनुसार चाहिँ हाम्रो यही साउन महिनाको चाहिँ तपाईँले 26 गतेदेखि चाहिँ यो कम्पनीको आइपिओमा चाहिँ आवेदन दिन सक्नुहुनेछ। साउन 26 गतेदेखि तपाईँले साउन 29 गतेसम्म आवेदन दिन सक्नुहुनेछ भने सो समयसम्म चाहिँ फुलफिल नभएको खण्डमा चाहिँ भदौ 9 गतेसम्म चाहिँ आवेदन दिन सक्नुहुनेछ। साउन 26 गतेदेखि साउन 29 गतेसम्म र भदौ 9 गतेसम्म चाहिँ आवेदन दिन मिल्ने भए तापनि अहिले चाहिँ पहिलो दिनै ओभर सब्सक्राइब हुने भएको कारणले गर्दाखेरि चाहिँ साउन 29 गतेसम्म चाहिँ तपाईँले आवेदन दिइसक्नुहोला। साउन 26 गते तपाईँले 10 बजेपछि चाहिँ तपाईँले यो कम्पनीमा आवेदन दिन सक्नुहुनेछ भने साउन 29 गतेको चाहिँ बेलुकाको ब्याङ्किङ टाइम, अफिस टाइम चाहिँ 9 बजेसम्म चाहिँ तपाईँले चाहिँ यो कम्पनीको आइपिओमा चाहिँ आवेदन दिइसक्नुपर्नेछ। र आइपिओमा आवेदन दिन चाहिँ तपाईँले चाहिँ कुनै पनि नजिकै रहेको ब्याङ्क तथा सिआरसँग सम्बन्धित ब्याङ्क तथा वित्तीय संस्थामा गएर पनि तपाईँले चाहिँ यो कम्पनीको आइपिओमा चाहिँ तपाईँले फर्म भरेर होइन, डिमेट एकाउन्टहरू भरेर पनि तपाईँले आवेदन दिन सक्नुहुनेछ भने त्यसै गरी सिडिएससीको चाहिँ तपाईँको सफ्टवेयर तथा वेबसाइट मेरो सेयरमा चाहिँ लगइन गरेर पनि तपाईँले चाहिँ यो कम्पनीको आइपिओमा चाहिँ आवेदन चाहिँ दिन सक्नुहुनेछ। र त्यस कारणले गर्दाखेरि साथीहरू यो कम्पनीमा चाहिँ एकदम ठिकठाकै तपाईँको यसको इपिएस रहेको छ, नेटवर्थ रहेको छ। त्यस कारणले गर्दाखेरि सम्पूर्ण लगानीकर्ताहरूले चाहिँ तपाईँले चाहिँ यो कम्पनीको आइपिओमा चाहिँ आवेदन दिन सक्नुहुनेछ। र यसको चाहिँ जेनरल पब्लिकको निम्ति निष्कासन भएको र सम्पूर्ण लगानीकर्ताहरूले चाहिँ भर्ने मिल्ने भएको कारणले गर्दाखेरि चाहिँ तपाईँको घरमा चाहिँ अब तपाईँको फ्यामिलीमा चाहिँ नेपाली फ्यामिलीमा चाहिँ 5-6 जना त मेम्बर हुने नै गर्छ होइन। तपाईँको बुवा मम्मी होइन, हजुरबा हजुरआमा होइन, दाजुभाइ दिदीबहिनीहरू होइन, वा श्रीमती छोराछोरी आदि नर्मल्ली चाहिँ नेपालमा चाहिँ हुने गर्छ भने सम्पूर्ण लगानी तपाईँको चाहिँ फ्यामिलीको चाहिँ बाट चाहिँ तपाईँले आवेदन दिनुभएको खण्डमा 5-6 जनाबाट चाहिँ तपाईँलाई आवेदन दिनुभएको खण्डमा चाहिँ यो कम्पनीको चाहिँ आइपिओ पर्न सक्ने सम्भावना चाहिँ एकदम धेरै नै रहेको छ। र साथीहरू यो कम्पनीको आइपिओ चाहिँ अब सेकेन्डरी मार्केटमा चाहिँ यसको मूल्य कतिसम्म पुग्न सक्ला, कति फाइदा होला भन्ने कुरो चाहिँ तपाईँलाई चाहिँ यदि जिज्ञासा रहेको छ भने यो माबिलुङ इनर्जी लिमिटेड कम्पनी चाहिँ हाइड्रो पावर सेक्टर कम्पनी रहेको छ होइन। यो चाहिँ हाम्रो लो क्यापको कम्पनी रहेको छ होइन। जम्मा 18,90,000 किता आइपिओ निष्कासन गरेको छ र जेनरल पब्लिकको निम्ति 12 लाख र त्यसै गरी 1,50,000 फरेन इम्प्लोइको भनेर करिब 15 लाख जति चाहिँ यसको बजारमा चाहिँ सेयर सप्लाई आउने भएको कारणले गर्दाखेरि र यसको नेटवर्थ पनि करिब 105 रुपियाँ रहेको छ र इपिएस चाहिँ 152 रुपियाँ भएको कारणले गर्दाखेरि चाहिँ यसको मूल्य चाहिँ न्यूनतम पनि तपाईँको प्रति किता चाहिँ 600-700 रुपियाँ प्रति किता पुग्न सक्ने सम्भावना रहेको छ। र लो क्यापको कम्पनी भएको कारणले हल्का बढी चाहिँ मूल्य पनि पुग्न सक्ने सम्भावना रहेको छ। त्यस कारणले गर्दाखेरि तपाईँले 1000को लगानीलाई सजिलै 6-7 हजार रुपियाँसम्म चाहिँ परिणत गर्न सक्ने एउटा सुनौलो अवसर चाहिँ आएको छ। र माबिलुङ इनर्जी लिमिटेड कम्पनीको आइपिओमा चाहिँ तपाईँले चाहिँ आवेदन दिएर यसको सेयर होल्डर बन्न सक्ने अवसर पनि प्राप्त भएको कारणले गर्दाखेरि यो कम्पनीको आइपिओमा चाहिँ आवेदन अवश्य दिन सक्नुहुनेछ। साथीहरू यो भिडियो कहाँदेखि हेर्दै हुनुहुन्छ र तपाईँले यदि फरेन इम्प्लोइको आवेदन दिनुभएको छ भने यो कम्पनीको आइपिओ चाहिँ तपाईँलाई पऱ्यो कि परेन अवश्य मात्रामा चाहिँ कमेन्ट गर्नुहोला। र यो भिडियो कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाली सेयर मार्केट सम्बन्धी कुनै पनि जिज्ञासा भए स्वाभाविक रूपमा चाहिँ कमेन्ट गर्नुहोला। भिडियो हेरेर साथ दिनुभएकोमा चाहिँ धेरै धेरै धन्यवाद रहेको छ।